साथीहरू नमस्कार र गुड आफ्टरनुन भन्न चाहन्छु र तपाईँहरू बिचमा फेरि ताजा अपडेट लिएर आएको छु काठमाडौँ जिल्ला अदालत अपडेटबाट। र राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछानेज्यूलाई आज पनि न्यायिक हिरासतमै फिर्ता पठाइएको छ। आज सरकारी वकिलका तर्फबाट र जाहेरीवालाका तर्फबाट 11 जना वकिलहरूले बहस गर्दा समय सकिएकोले गर्दा रवि लामिछानेज्यूका तर्फका वकिलहरूले बहस गर्न पाउनु भएको थिएन। त्यसैले गर्दा आज समय सकिएको भनेर फेरि आज पनि उहाँलाई चाहिँ हिरासतमै पठाइएको छ र अब भोलि छुट्टीको दिन भएकोले गर्दा पर्सि मात्रै फेरि उहाँलाई अदालत उपस्थित गराइनेछ। दुई तिहाईको दम्बले 11 जना वकिल मात्रै उपस्थित गराएछ। देशभरिबाट दुई तिहाईको दम्बमा अरू 20-50 जना वकिल हुनुपर्ने हो नि। जुनले जतिजना वकिलले बहस गरे पनि कुरो त त्यही होइन, तर 11-11 जना वकिलले समय ओगटेर आजै सकिने फैसलालाई आज उनीहरूले बहसमै अड्काएर आज पनि रवि लामिछानेज्यूलाई चाहिँ हिरासतमै फर्काइएको चाहिँ जानकारी अहिले भर्खर आएको छ। साथीहरू के भन्नुहुन्छ तपाईँहरू यसमा आफ्नो कमेन्ट गर्नुहोला। हवस् त यति जानकारी गराउन चाहेँ।